रुकुममा एकै घरबाट 12-12 जना अमेरिका गइसकेका छन्। अहिले घरमा 81 वर्षीय वृद्ध बुढाबुढी मात्रै बस्छन्।
बुढाबुढी मात्रै बस्नुहुन्छ घरमा अहिले?
के गरौँ त, छोराछोरी केही पाले हुर्काइन, कता गइया त अमेरिका भाइ, के गर्नु।
सबै अमेरिका, 12 जना अमेरिका भन्नु सानो होइन। कुकुरले टोक्छ बुवा?
हुँदैन।
अनि छोरा छोरी कहाँ पठाउनु भयो विदेश?
ए 12 जना कति अमेरिका छन्, 12 जना,
कति? 12 जना अमेरिका?
12 जना अमेरिका छन्।
रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 7 कानेबाङका 81 वर्षीय मनबहादुर बुढाथोकीका छोरा नाति गरेर अहिलेसम्म जम्मा 12 जना अमेरिका गइसकेका छन् भने अहिले घरमा वृद्ध बुढाबुढी मात्रै बस्छन्। बुढाबुढी अत्यन्तै वृद्ध भइसकेका छन्, तर पनि यति धेरै कामहरू गर्छन्।
रुकुम पूर्व सिस्ने 7 कानेबाङका दुई वृद्ध आमा बुवा हुनुहुन्छ मसँग यति बेला, र उहाँहरूको एउटा सानो भिडियो बनाउन चाहिँ मलाई मन लाग्यो, किनभने उहाँहरू चाहिँ 80 वर्ष पुगिसक्नु भएको छ लगभग लगभग होइन, तर पनि यत्रो मेहनत गर्नुहुन्छ, यति धेरै कामहरू गर्नुहुन्छ। उहाँले बुनेका डोकाहरू आफै बुन्नुभयो बाजे?
मैले भने
बुवा आफै बुन्नुभयो? यति धेरै बुन्नुभएको छ। यहाँ एउटा छ, यहाँ एउटा छ, अझ त्यहाँ धेरै छन् डोकाहरू होइन।
ऊ पछि छन् नानी।
अनि आउनुहोस् अहिले आमा नजिक आउनुहोस्। अनि कति वर्ष हुनुभयो बुवा तपाईँ?
म अस्ति नागिले 81मा बसेको वर्ष
80 नाक गेल्नुभयो?
नागिले
80 नाक गेल्नुभयो।
नागिले
आमा कति हुनुभयो? हजुर कति हुनुभयो?
70 भइया
ठ्याक्कै थाहा छैन।
77 नागिली
70 नागिले।
आमा चाहिँ 70, बुवा चाहिँ 80 वर्षको हुनुहुन्छ यो होइन। अनि यति धेरै ठुलो एकदम ठुल्ठुला डोकाहरू बुन्नु भएको छ, यो यहाँ पनि बुन्नु भएको छ, त्यहाँ पनि छन् रे।
म ढोका चाँदिन्छु है अहिले।
ए यहाँ पनि बुन्नु भएको रहेछ। यो सबै बुवाले बुन्नु भयो।
लाइन लाइन चाँदिन्छु सबै नि।
ए भगवान्, हेर्नु न
यस्तो गराइदिन्छु नि अहिले छिर्ने।
यी धेरै डोका बुन्नु भएको छ। बुवा यो डोका बेच्नुहुन्छ कि आफैलाई हो?
बेच्ने नि खबर खाने हुन्छ।
टोपी अलिकति सिधा बनाउनुहोस्, टक्क सुहाउँछ तपाईँलाई। हो यस्तो टोपी लगाएको होइन?
कोही छोरी बहिनी आयो भने दिने, अनि हुन्छ, अनि दिने त,
ए कोहीलाई चाहिँ छोरी बहिनीलाई पनि उ दिनुहुन्छ, गिफ्ट नासो तुसोको रूपमा पनि डोका दिनुहुन्छ होइन?
दिने त।
ए भनेपछि अर्को एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने 80 वर्षको बुवा हुनुहुन्छ, 70 वर्षकी आमा हुनुहुन्छ, र उहाँका छोराछोरी सबै गरेर अहिले 12 जना अमेरिकामा हुनुहुन्छ होइन बुवा?
12 छन्, 12 जना 25 त नाति नाति छन्, पनादैन पनादैन 20 नागेका छन्।
कतिजना? 12 जना अमेरिकामा हुनुहुन्छ। ए आमा, ए भगवान्, 25 नाति नातिना
25 नाति 20 22 23 भइ कति पाँचजना पनि भइसक्यो।
पनाति भइसक्यो। छोराको जन्माउनु भयो?
5 भाइ
5 भाइ छोरा जन्माउनु, छोरीको जन्माउनु भयो?
3 महिना छन्।
3 बहिनी
3 बहिनी जन्माउनु भयो। अनि अमेरिका 12 जनाले पठाउनु भयो।
12 नै
दाङ काठमाडौँ नेपालगञ्जतिर घर घडी सब जोड्नु भयो तपाईँको छोरा नातिहरूले।
दान छ, काठमाडौँ छ, दान छन् घर दान छन्।
नाङ्नु छन् पैसाको बिटा बिटा पठाइदिनुहुन्छ, पठाइदिनुहुन्छ नि पैसा त।
पठाउँछन् त।
यो चल्ला राख्ने हो कि सबै किनेकोलाई।
हो त्यही पठाएर त आमाले चाहिँ यहाँ नाकमा पनि सुन लाउनु भएको छ, कानमा पनि लाउनु भएको छ यता, अनि यता यहाँ पनि सुनै छ होइन। अनि तर पनि किन यति धेरै दुःख गर्नुहुन्छ तपाईँले? यहाँनिर बाख्रा गाईहरू देखिन्छन्, पाल्नुहुँदो रहेछ
मैले मान्दिनँ त, मैले मान्दिनँ, बस्नु भन्दा बसेर त जानु आशा हुन्छ।
हो, के गरौँ के गरौँ भन्ने हुन्छ। अनि यत्रो डोको बुन्नुहुन्छ क्या, तपाईँको हात त एकदमै फाट्छन् होला, कहिले आउनुहोस् त। मनले सन्चो दिन्न भन्नुहुन्छ, काम गर्नुहुन्छ मजाले, तर अलिअलि त गर्दा पनि ठिकै हो, तर धेरै गर्नुहुँदो रहेछ क्या। भैँसी पनि अझ बेचे भन्नुहुन्छ आमाले त हो।
भर्खर त बेच्दिया त छोरछोरीले नमानेन, दुःख पाउँछन् भने।
यत्रो यसरी यत्रो घर बनाउनु भएको छ। अनि घरको टक्क बारदालीमा मकैहरू यसरी चाहिँ चाँच्नु भएको छ। यो बिउ हो होइन आमा?
बिउ
खाने भने हो त्यसो भए।
बिउ राख्ने यसरी राख्ने चाहिँ चलन छ हाम्रो यतातिर, टङ्गाएर राख्ने।
त्यस्तै
यस्तो राख्यो भने के हुन्छ, बिउ चाहिँ रानो हुन्छ, त्यही हो नि, बाहिर टङ्गाएर राख्ने चलन हुन्छ नि त, किरो लाग्दैन भन्ने छ होइन र।
किरो लाग्दैन।
र सबैजनाले हाम्रो एकदम महान वृद्ध आमा बुवाको लागि यो भिडियोलाई चाहिँ लाइक सेयर गरिदिनु होला, किनभने यो उमेरमा आएर पनि यति धेरै मेहनती हुनुहुन्छ होइन, दुःख गर्नुभएको छ।
पानी किन घुम्यो त्यस्तो गरी
यत्रो चाहिँ नि छोराछोरी बनाएर 12 जना छोराछोरीलाई अमेरिका पठाइसक्नु भएको छ। ल हेर्नुहोस्,